डिभिजन वन कार्यालय तेह्रथुमले आर्थिक वर्ष 2081-82 मा जिल्लामा गरेका कामहरूको अनुगमन गरेको छ। डिभिजन वन कार्यालयको सहयोगमा विभिन्न वन समूहका पदाधिकारी र उपभोक्ताहरूले यस आर्थिक वर्षमा गरेका कामहरूको अनुगमन गरेको छ। वन कार्यालयले आय आर्जनको उद्देश्यले गरेको अलैंची खेतीतर्फको सहयोगले आफूहरूलाई ठूलो मद्दत मिलेको कृषकहरूको भनाइरहेको छ।
उहाँले आर्थिक रकम दिनुभएको छ अनि त्यहाँबाट मैले पाइपहरू लिएर छु, अलैँचीका बिरुवाहरू किनेको छु। थोरै पनि भए पनि मलाई राहत मिलेको छ। करिब करिब मैले 1,80,000-90,000को पाइप खरिद गरेर ल्याएर लगेको छु। रिष्टे खोलाबाट 32 एमको पाइपबाट मैले 10,000 भन्दा बढी बिरुवा अलैँचीको रोपिरहेको छु। त्यसमा उतिस र सिरिसहरू त्यहाँ रोपेको छु भनौँ न। स्प्रिङ्कलर लगाइरहेको छ। त्यो अलैँची लगाएर त्यसले चाहिँ मतलब आर्थिक व्यवसायमा के आर्थिक रूपमा चाहिँ सम्पन्न बनाउँछ भन्ने उद्देश्य छ। र करिब करिब मेरो समथिङ 25-30 रोपनी जग्गा छ। 25-30 रोपनीमा जतिमा पनि 20 मन जति उत्पादन गर्न सकिन्छ कि भन्ने उद्देश्य लिएको छु। अहिलेको भावले त निकै माथि नै आर्थिकमा उकास चला भन्ने आशा गरेको छु मैले। डिभिजन कार्यालय फेरि पनि यो आगामी दिनमा पनि आगामी वर्षमा पनि त्यसरी चाहिँ मतलब मलाई सहयोग गरेमा अरू मेरो बाँकी जग्गाहरूमा पनि यस्तै बिरुवाहरू लाउने सोच गरिरहेको छु र उहाँसँग फेरि अनुरोध गर्ने जमर्कोमा छु।
अलैँची, नस्पति त्यस्तै प्रजातिको बिरुवाहरू चाहिँ मैले अनि उहाँदेखि नै मैले यो रोपेको बिरुवाहरू चाहिँ हो यसपालि सर। फाइदा त थोरै जीवनमा सुधार आउने नै भयो। अब पहिला पहिला यस्तो जानकारी पनि थिएन, सिप पनि थिएन, ज्ञान पनि थिएन हैन। कस्तो मल कुन बेला लाउने, कुन बिरुवालाई लगाउने, कति लगाउने, कुन तरिकाले रोप्ने, कस्तो बिरुवा कहिले रोप्ने, कुन सिजनमा रोप्ने त्यो पनि थाहा भएन हामीलाई। यो पाठबाट चाहिँ अहिले वन डिभिजन कार्यालयबाट यसो हामीसँग चाहिँ उहाँहरूले जानकारी गराएअनुसार, तालिम दिएअनुसार बिरुवापात लगाउने बारे सम्बन्धी चाहिँ दुई चार कुरा ज्ञान भयो सर हामीलाई चाहिँ। अनि त्यो ज्ञान भए अनुसार चाहिँ हामीले लगायौँ। अनि अब यसले चाहिँ जीवनमा थोरै केही परिवर्तन चाहिँ ल्याउँछ जस्तो लाग्यो। अब टेवा पुग्यो हामीलाई पनि, योभन्दा अगाडि चाहिँ थिएन। अब अहिले तत्कालीन त नहोला सर, अब केही वर्ष पछाडि केटाकेटीको भविष्यसँग यो बिरुवाले पनि आम्दानी चाहिँ दिन्छ भन्ने आशाले लगाएको।
वातावरण संरक्षण तथा हरियाली विस्तार गर्ने आय आर्जन गर्न उद्देश्यले डिभिजन वन कार्यालय तेह्रथुमले स्थानीय समुदायलाई वृक्षारोपण कार्यमा सहयोग पुर्याएको छ। कार्यालयले लालीगुराँस नगरपालिका 4 फुलेकमा रहेको भोटेखर्क मजुवाटार सामुदायिक वन उपभोक्ता समूहलाई विभिन्न जडीबुटीका बिरुवा रोप्न सहयोग गरेको समूहका अध्यक्ष टंक बहादुर पौडेलले बताउनुभयो।
हामीले यो साल चाहिँ लोटसल्ला, चाँप र फलाटको बिरुवा रोपेका छौँ। यो लोटसल्ला चाहिँ क्यान्सरको औषधिको रूपमा प्रयोग गरिने भएको हुनाले लोटसल्लाको बिरुवा हामीले जम्मा जम्मी 1500 बिरुवा रोपेका छौँ सबैतिर गएर लोटसल्लाको बिरुवा। अनि चाँप 200 र तेजपातको 700 पो रोपेका छौँ। यो रोप्नुको उद्देश्य चाहिँ लोटसल्लाले भोलिपर्सि भावी पिँढीहरूलाई क्यान्सरको लागि यो पात बिक्री गरेर एउटा फाइदा, अर्को जडीबुटी। त्यसै पनि यसको पातबाट आएको पानी, यसको हावाले नै पनि क्यान्सरको औषधि हुने भएको कारणले हामीले यसलाई रोप्ने काम गरेका छौँ। हामीलाई डिभिजन वन कार्यालयले लोटसल्ला नै रोप्नु भन्ने सल्लाह दिएको हुनाले लोटसल्लालाई नै बढी जोड दिएर रोपेका छौँ। यो वृक्षारोपणले जङ्गल हराभरा हुने एक त, अर्को जडीबुटीको रूपमा टाढा जानु नपर्ने, नजिकै प्राप्त भयो। अब यो फलाटबाट घाँस भयो, साँपबाट काठ, घाँस जस्ता कुराहरू भए। तेजपात पनि एउटा जडीबुटी उपभोक्ताको हितमा र फाइदाको लागि चाहिँ हामीले रोपण गर्ने काम गरेका हौँ। भावी पिँढीहरूलाई यो आम्दानीको अत्याधिक ठुलो स्रोत यो अहिले नै पनि 350 रुपियाँ केजी पात बिक्रिरहेको छ लोटसल्लाको। यसको क्यान्सरको औषधि चाहिँ बन्छ र यो भावी पिँढीहरूको लागि चाहिँ अब यो 1500 बिरुवा रोपण गर्दा धेरै अत्याधिक फाइदा हुने भएको हुनाले औषधिको रूपमा पनि बिक्री गरेर पात पनि समूहको आय आर्जन बढ्ने हिसाबले रोपण गरेको।
यसैगरी वन कार्यालयको सहयोगमा आफूले विभिन्न बिरुवा रोपेको फेदा 5 चन्द्र प्रशोधन बहुउद्देश्य कृषि फर्मका संचालक चन्द्रमाया तामाङले बताउनुभयो।
लोट सल्लो छ, दन्ते ओखर, सतुवा पनि छ, अलि तलतिर छ सतुवा चाहिँ। अनि यो जिल्ला वन डिभिजनले नै दिनुभएको अनुदान, अनि अब गर्दा हुन्छ भनेर लागि परेको छु। अब उत्पादन गरेर राम्रै भयो भने त अब व्यापार पनि गर्नु पर्यो। अलिकति लिजमा जग्गा लिएको छु, त्यसमा लाउनु पनि पर्यो। जग्गा पनि लिजमा लिएको छ, व्यवसाय गर्दा हुन्छ भन्नेतिर लागिरहेछु। अब फाइदै होला जस्तो लागिरहेछ। अब सुरुवात हो, अब राम्रै भयो, उत्पादन भयो भने बिक्री वितरण गर्दै सरहरूले राम्रो। अब यस्तो अनुदान आउँदो रहेछ थाहा पनि थिएन सुरुवातमा होइन, ठाउँ ठाउँमा अनुदान आउँदो रहेछ। अब यहीचोटि हो सुरुवातै हो मैले अनुदान पाएको भनेकै। अब गर्दै लाँदा फेरि फेरि पनि आओस् भन्ने, फेरि यो बिक्री वितरण भयो भने फेरि पनि उत्पादन गर्न सक्छु भन्ने चाहिँ भएको छ।
यसैगरी वन कार्यालयको सहयोगमा आफूले टिमुरका बिरुवा रोपेको लालीगुराँस नगरपालिका 9 का कृषक कमला पोखरेलले बताउनुभयो।
यो टिमुरको बिरुवा उमारेको, यो सबैजनालाई बिक्रीका लागि, आफूलाई पनि किसानहरू सबैलाई दिनका लागि राखेको। यो बिरुवा औषधि हो, औषधिका लागि रोपेको। यो पहिल्यै मैले जानिसकेको थिएँ, केटाकेटी हुँदै थाहा पाएको यो बिरुवा यो काम लाग्छ भन्ने चाहिँ। यो बिरुवाबाट रोपेर फलाउने अनि यसको चाहिँ यो औषधिको रूपमा गर्ने, खाने, बिक्री गर्ने। आम्दानी हुन्छ भने जान्नेलाई त आम्दानी हुन्छ, नजान्नेलाई अब यसले सबैले जानिसकेकै छैन यो औषधि हुन्छ भन्ने।
डिभिजन वन कार्यालयले हरेक वर्ष सरोकारवाला निकायहरूको सहकार्यमा वृक्षारोपण कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। यस अभियानले हरियालीयुक्त, प्रदूषण मुक्त र स्वस्थ वातावरण निर्माणमा दीर्घकालीन योगदान गर्ने अपेक्षा गरिएको छ। रासायनिक मल र विषादीको अत्यधिक प्रयोगका कारण माटो, पानी र मानव स्वास्थ्यमा नकारात्मक असर बढ्दै गएको अवस्थामा अर्गानिक खेती गर्नुपर्ने आजको आवश्यकता रहेको छ। त्यसैले वन समूहमा रहेका उपभोक्ताहरूलाई डिभिजन वन कार्यालय तेह्रथुमले अर्गानिक खेतीका लागि चाहिने विभिन्न सामान प्रदान गरेको तिन्जुरे रातपोखरी सामुदायिक वन उपभोक्ता समूहका बेगबहादुर खड्काले बताउनुभयो।
यो चाहिँ हामीले जैविक मल उत्पादन गर्नका लागि ड्रम खरिद गरेको। जम्मा यो हाम्रो सामुदायिक वनमा 415 घर उपभोक्ता घरधुरी हुनुहुन्छ। त्यसमा ड्रम आएको छ 107वटा। त्यो चाहिँ हामीले टोल वाइजले क्षेत्र छुट्याएर वितरण गर्छौँ। यसमा चाहिँ हामीले अब किसानहरूलाई अब अहिले हामीले चाहिँ रासायनिक मललाई चाहिँ मुक्त गराउने हिसाबले अर्ग्यानिकमै जाउँ भनेर यसलाई चाहिँ पालिकाले चालेको कदम पनि अर्ग्यानिक छ र पालिकालाई नै सपोर्ट होस् भनेर हामीले चाहिँ डिभिजन वन कार्यालयसँग चाहिँ माग गऱ्यौँ, जैविक मल उत्पादन गर्छौँ भनेर। यसले चाहिँ हामीलाई किसानहरूलाई चाहिँ फाइदै हुन्छ, किनभने हाम्रो माटोको उर्वरा शक्ति पनि कम भइरहेको छ। त्यसले गर्दा चाहिँ हामी जैविक मल बनाउने भनेर चाहिँ हामी लागि परेका छौँ भनौँ न। अर्ग्यानिक वस्तु उत्पादन गर्ने साग सब्जी कोपीहरू होइन, यसको फाइदा त्यही हो।
ग्रामीण भेगका किसानहरूको पशुपालन व्यवसायलाई सघाउनका लागि डिभिजन वन कार्यालय तेह्रथुमले जीवजन्तु र वस्तुभाउलाई पानी खुवाउने उद्देश्यले विभिन्न स्थानमा पोखरी निर्माण गर्न थालेको छ। यस पोखरीले वर्षभरि पशुपालनका लागि आवश्यक पानीको अभाव टार्ने काम मात्र नभई वातावरण संरक्षणमा पनि योगदान गर्ने अपेक्षा गरिएको छ। डिभिजन वन कार्यालय तेह्रथुमको सहयोगमा निर्माण गरिएको यो पोखरीमा वर्षा याममा जमेको पानी सुक्खा याममा समेत प्रयोग गर्न सकिने व्यवस्था गरिएको छ। यसले जंगली जनावर लगायत गाई भैँसी, बाख्रा बाख्री, गोरु जस्ता वस्तुभाउलाई पर्याप्त मात्रामा पानी उपलब्ध गराउने फिदाब गाउँपालिका वडा नम्बर 4 सम्दुमा रहेको पुतली खर्क सामुदायिक वन उपभोक्ता समूहका सचिव राजकुमार लिम्बुले बताउनुभयो।
पोखरी चाहिँ हाम्रो के को लागि भने वन्यजन्तुलाई पानी खुवाउनको लागि बनाएको। यो वन्यजन्तु र वस्तु हाम्रो चरन यहीँ हो। त्यसले गर्दाखेरि अब खोल्सामा अब सुक्ने हुँदाखेरि यहाँ जम्मा गरिदियो भने उहाँहरूलाई पनि अलिकति सहज हुन्छ कि भनेर स्थानीय चराचुरुङ्गी, वन्यजन्तु अथवा स्थानीय वस्तुभाउ तिनीहरूको लागि नै हो। त्यसकै लागि नै म चाहिँ अब सचिवको कारणले मैले नै होइन हामीलाई चाहिँ आवश्यकै छ भन्ने कुरोमै निर्माण गरियो।
पानीको अभावका कारण पशुपालनमा कठिनाई हुने भएकोमा अब यो पोखरी बनेपछि धेरै सहज भएको छ। यस प्रकारका संरचनाले ग्रामीण क्षेत्रमा पशुपालन व्यवसायलाई दिगो बनाउन, किसानको आमदानी बढाउन र प्राकृतिक स्रोतको संरक्षणमा दीर्घकालीन लाभ पुर्याउने विश्वास लिएको छ भने जंगली जनावरले पनि पानी खान पाउने भएका छन्।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।